मैले डेलिभरी गर्ने बिर्सेछु कि।
ए ल के छैन, नम्बर दिनु न नम्बर।
आऊ।
म फेरि अफलाइन गर्दैन ब्रदर।
हो र, त्यसो इमर्जेन्सी परेको थियो कि तल फोटोकपी गरेर आउनु पर्ने।
अँ ल दुईवटा बुक गर्नुभएको छ त। जाउँ न जाउँ हेरौँ त। हजुर। सो हेलो नमस्ते guys, welcome back to my another vlog. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज पनि म राइडमा निक्लिसकेको छु। आज चाहिँ सटरडे है, मेरो मोबाइल खस्न लागिसक्यो यार गोजीबाट। अनि आज चाहिँ मैले 22वटा राइड सेट गरेको छु गाइज। फेरि अनि आज याङ्गोले फेरि पनि बोनस घटायो गाइज, फेरि पनि घटायो। हाइएस्ट भनेको 25%सम्म दिन्थ्यो बोनस, फेरि घटाएर 22% बनाइसक्यो। हाइएस्ट 22% भन्दा बोनस दिँदैन है। अनि आज पनि 9 बजेर 18 मिनट गइसकेको छ। मेरो फर्स्ट राइड पनि यसो भइसकेको छ र प्यासेन्जरलाई कल गरिसकेको छु क्या मैले चाहिँ। यो धाराभन्दा अलिकति माथि भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ यार। अब आज पनि बोनस घटाएको छ याङ्गोले है। अनि आज पनि बोनस चाहिँ घटाइसक्यो। अब रेट चाहिँ आज पनि बढाएको छ कि छैन लेट चाहिँ हेरौँ है त। आज पनि के कस्तो हुन्छ। मेरो प्यासेन्जर चाहिँ कहाँनिर हुनुहुन्छ यार, वहीँ हो र हेर्दै त हुनुहुन्छ, वहीँ हो यार। तपाईँ हो?
यो सामान चाहिँ पुऱ्याउनु पर्ने हो कि हजुरलाई म नम्बर दिन्छु।
ए सामान मात्र हो, कहाँनिर हो नि? यहीँ नजिकै होइन?
यो ठ्याक्क पाँच धारा पनि पुग्नु पर्दैन।
ए सामान चाहिँ के हो नि, के हो र सामान?
यो है, यो चाबी हो।
ए चाबी भए त के फरक पर्दैन, फेरि आजभोलि सोध्नु त पऱ्यो नि होइन, किनकि सामानमा बुक गर्नु भएन नि त तपाईँहरूले।
हजुर हजुर हो। हजुर।
कति भएको थियो रोक्नु है त, म हेर्छु पैसा। 49। नम्बर चाहिँ अघि बोलेको नम्बर तपाईँको हो?
अँ, अघि बोलेको नम्बर उसको भाइको हो कि, भाइले गरिदिएको हो।
ए ए उहाँलाई पुऱ्याउने हो?
होइन, भाइ त यहीँ छ, मेरो अर्को मान्छे।
ए त्यही त नि, मलाई त्यही भएर नम्बर भन्नु। ल म कल गरेर जान्छु है त।
ए हवस्, thank you.
हस् welcome. हजुर। ए ल भेटेँ त नि उहाँलाई। ल तपाईँ हो? तपाईँ कलै नलागिरहेको क्या? ल कलै लागेको थिएन, कल गरेको दुई तिन पटक। हजुर भइसक्यो। ल गाइस, मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। प्यासेन्जरलाई कल गर्दै थिएँ अघि नै मैले, त्यही भएर डाटा पनि चलेको छैन। अब यस्तै हुन्छ क्या, 52 रहेछ यार, के हो 52 बढेछ त अहिले त यार प्यासेन्जर पैसा किन भयो यसरी? अघि नै चाहिँ 49 देखाइदिएर अहिले चाहिँ 52 परिदिरहेको क्या, के भयो यस्तो भने क्या। ल हेर गाइस, मैले चाहिँ 22वटा गरेको होइन, 14वटामा 14% मात्रै देखाएको छ। अब यो राइड पनि कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरो हो यार। हिजो पनि यस्तै भएको थियो कि एउटा राइड है, डाटा नचलेको भएर राइडै काउन्ट भएको थिएन क्या। आज पनि त्यही समस्या हुन्छ कि जस्तो लागिरहेको छ यार। प्राइस चाहिँ बढेको छ कि छैन आज पनि हेर्नुपर्ने हुन्छ है। 2.5 किलोमिटरको 54 रुपियाँ दिइरहेको रहेछ क्या गाइज। त्यही माथि पनि पर्पल जोन छ क्या, पैसा बढेको छैन, ढुक्क हो ढुक्क हो गाइज, पैसा चाहिँ बढेको छैन यार। याङ्गोले बोनस घटाएको घटाइछ, पैसा बढाउनु नि यार, पैसा चाहिँ बढाउनु यार। कि त पहिल्यै बोनस दिएर बानी नपार्नु होइन। अब राइडरलाई त बानी परिसक्यो नि त बोनस लिने, अनि कि त प्राइस बढाइदिने हुन्छ क्या हामीलाई त। यो उसै चाहिन्छ भन्ने छैन क्या, मतलब बोनसै हुनुपर्छ भन्ने छैन क्या। पर किलोमिटर 25 मात्रै बनाइदियो भने पुगिहाल्यो नि भने क्या। मेरो अर्को पनि राइड लागिसकेको छ है। अनि यो राइड भनेको चाहिँ 3.5 किलोमिटरको राइड छ। अनि पिकअप गर्नुपर्ने भनेको चाहिँ 1.5 किलोमिटर छ क्या गाइस। राइडै बजेन, अनि त्यही भए पनि मैले 1.5 किलोमिटरको पनि पिकअप गर्नलाई एक्सेप्ट गरिदिएको थिएँ क्या, किनकि यो राइड पनि रिङ रोड बाहिरकै राइड छ नि त। सो त्यही भएर चाहिँ मैले यो राइड एक्सेप्ट गरिदिएको छु है। अनि प्यासेन्जरलाई चाहिँ कल गरिसकेको छु। प्यासेन्जरले चाहिँ अलिक फास्ट आउनु न भन्दै हुनुहुन्थ्यो, झन् अगाडि गाडी लगाइदियो क्या, झन् अगाडि यत्रो ठुलो गाडी लगाइदियो। अब यसलाई ओभरटेक गर्न नि मिल्दैन, बाटो नि सानो छ नि त, अनि त्यही भएर यसलाई ओभरटेक गर्न नि सकिँदैन गाइज। उताबाट बाइकहरू आइरहेको हुन्छ, ओभरटेक गर्ने ठाउँै हुँदैन क्या। कति हताको त फर्काउँ फर्काउँ भन्दै। कहाँ उता उसभित्र होइन, आर्मीकोतिर होइन,
के बाबु? हो,
रोकिदिउँ है
तिमी पुग न त, म के गर्छु, क्युआरमा हालिदिइहाल्छु यार।
कि तपाईँको हालिदिनु न, म पुग्नु पर्दैन होला यहाँबाट,
भाइ।
म यहीँबाट इन गरिदिन्छु, पुग्नु पर्दैन होला, यति त परेन।
Welcome.
Brother पठाऊ।
म फेरि अफलाइन गर्दैन ब्रदर।
हेर एकैछिन इमर्जेन्सी परेको थियो कि तल फोटोकपी गरेर आउनु पर्ने।
अँ कहाँनिर?
अब यहीँ तल कता खोज्नुपर्छ, यहाँ बत्ती गएर तनाव भयो क्या।
ल बस्नु नि त, ल मिलाएर दिनु, ल बस्नु ल। इमर्जेन्सी पऱ्यो भनेपछि त के गर्नु त।
इमर्जेन्सी भयो कि कसो नि, यहाँ बत्ती गइदियो, टाइमै थिएन, फेरि 44 भइसक्यो।
ल ल ल, ए फोटोकपी गरेर आउनु भएको थिएन?
फोटोकपी मात्र गरेर आउने हो क्या।
होइन होइन, फोटोकपी गरेर आउनु भएको थिएन?
हजुर, उसको नागरिकताको भुलियो क्या, नागरिकता ल्याउने भुलियो।
फोटोकपी गर्नु भएको थिएन र? ए ए ए अँ
अनि फोटोकपी निकाल्यो भनेको कुर्दा कुर्दा त्यहाँ 15-20 मिनट भइसक्यो, लाइनै गयो त।
ए
यहीँनिर रोक्यो है, मोबाइल यहाँ राख्नु छ मैले।
ए याद दिन
कति रुपियाँ हालिदिउँ?
हाल्नु न, अब कति हाल्नुहुन्छ?
कति हालिदिनु?
हाल्दिनँ, मिलाएर
कति हालिदिनु भन्नु त भन्नु।
मिलाएर हाल्दिनँ। म अफलाइन खासै गर्दै गर्दिनँ, त्यही भएर मलाई थाहा नै हुँदैन क्या।
तपाईँलाई 100 रुपियाँ हालिदिन्छु ल।
ल ल, तपाईँलाई त इमर्जेन्सी पऱ्यो भन्नुभयो, त्यही भएर लिएर हिँड्दा मैले, नत्र लिएरै हिँड्दिनँ। ल हस्, ल ल हस् हस्, ल बेस्ट अफ लक, ल बेस्ट अफ लक है, हस्। ल गाइस, मैले चाहिँ अफलाइन खासै गर्दैन होइन, अनि मैले त्यस्तो गर्दा नि गर्दिनँ क्या अफलाइन। अनि ब्रदरलाई म गर्दिनँ अफलाइन ब्रदर भयो भनेको होइन, यहीँसम्म हो, इमर्जेन्सी पऱ्यो क्या फोटोकपी मात्रै गर्ने हो भनेर भन्नुभयो। अनि सो अलि तल गएर, लगभग धेरै टाढा पनि थिएन, अलिकति तल गएर अनि फोटोकपी गरेर एकछिन वेट गरेँ फोटोकपी गर्ने बेलासम्म, अनि गरेर लिएर आइदिएँ। उहाँले चाहिँ 100 रुपियाँ हालिदिनु भयो है मलाई चाहिँ। अनि याङ्गोमा आज राइड छैन गाइज यार, शनिबार यतिखेर राइडै लाग्दैन के, राइडै छैन कि। अब यति यस्तो राइडहरूमा उठाएर काम पनि छैन, न त पर्पल जोन छ यार, राइड पनि छैन गाइज। आज इन्कम खासै हुन्न जस्तो छ यार, मलाई त्यस्तै लागिरहेछ है। अब यदि बेलुकामा अब बवाल पर्पल जोन दियो भने छुट्टै कुरा हो है। अनि यो एउटा कुरो के गाइजहरू होइन, सबैलाई भन्दैम न, यो एनटिसीमा चाहिँ कसैले पनि डाटा नलिएकै हुन्छ यार। एनटिसीको नेट चल्दै नचल्ने रहेछ भनेको के डाटा। म झन् पहिला एनटिसी लिन्थेँ पहिला पहिला है, अनि डाटा चल्थेन, अलि ठाउँ ठाउँमा चल्थेन, अनि त्यो भएर चाहिँ एनसिएल लिन थालेको थिएँ। अनि फेरि अब एनसिएल पनि अनि त्यस्तै नचल्न थाल्यो कि ठाउँ ठाउँमा है, राम्ररी चल्दै नचल्ने कि एनसिएल पनि अहिले चाहिँ ठाउँ ठाउँमा। अनि सो त्यही कारणले फेरि एनटिसी लिँदिएको, एक दिन एनटिसी लिएको थिएँ, राम्रै चलेको थियो। फेरि अहिले फेरि एनटिसीको डाटा लिएको एक महिनाको लागि केही चल्दैन भने क्या, हेर न नेटै चल्दैन भने यस्तो खत्तम छ नि एनटिसी, खत्तमै रहेछ यार। एनटिसीको डाटा चाहिँ कसैले नै नलिएको हुन्छ यार, बरु एनसिएलै बरु राम्रो चल्छ यार योभन्दा त। त्यति हजुर हो, रोक्नु है त। दिदीलाई त अस्ति मैले लिएर आएको यार, चिनिसकेको यो दिदीलाई त मैले अस्ति लिएर आएको यार।
माथि जुनपाटीको माछा पुख्री अगाडि।
हजुर दिदी हजुर। हो, अनि तपाईँलाई त मैले अस्ति भर्खर लिएर आएको थिएँ नि त दिदी।
अस्ति नि लिएर आउनु भयो नि?
हजुर, यहीँ छोड्या हो नि त नि, 1000 रुपियाँ लिन जानुभएको थिएन खुजुरा नभएर के त।
अँ हो।
अनि राति के अरे भाइकोमा कि कहाँ गएर आएको भन्दै हुनुहुन्थ्यो त।
अँ बेलुकी, अस्ति बेलुकी। अँ मैले ठ्याक्कै चिनेँ।
ए मैले नै कल गर्दाखेरि तपाईँको नम्बर त्यो जुन मैले त्यो दिनमा कल गरेको थिएँ नि, अनि त्यही नम्बर थियो कि बुक भएको।
हजुर
फेरि अनि तपाईँलाई यसो हेर्ने बित्तिकै त्यहाँ मन्दिरनिर छ भन्नु बित्तिकै ट्याक्कै चिनेँ क्या, तपाईँ निक्लिनु भयो नि त, मैले ट्याक्कै याद गरिरहेँ क्या।
हजुर, धन्यवाद।
2-3 दिन नै भएको छैन नि होइन?
हजुर, अस्ति बेलुका हो।
अँ 3 दिन भयो होला सायद।
अलिकति पर पुऱ्याइदिनु है भाइ।
ए अलिकति पर हो,
अँ धेरै पर हो।
धेरै पर हो?
यहाँको लोकेसन हालेँ मैले। हो त्यो त्यस 5 मिनट जति लाग्ला हौ।
कहाँ पर? 5 मिनट लाग्छ। 92 भएर रहेछ यहाँसम्मको। ए
त्यहाँको लोकेसन हाल्न खोजेको, आउँदै त्यो थाहै भएन क्या त्यहाँको लोकेसन।
ए त्यस्तो पो हो। ल ल ल, अब के गर्नु त नि, ल मिलाएर गरिदिनु न।
अफ गर्नु न।
घले पुल भनेर हान्यो भने आउँछ कि हो?
यो के पुल भन्छ यसलाई?
घले पुल भन्छ यसलाई, घले पुल।
हँ? ए अब त्यही भन्नु पर्ला है।
घले पुल नमुना के अरे टोल भनेर हाने नि आउँछ।
नमुना टोल रहेछ है। 90 रुपियाँ उठाएको थियो, 20 रुपियाँ थपिदिएको थियो मलाई, 30 रुपियाँ।
के हो हजुर, 30 रुपियाँ दिनु पऱ्यो तपाईँलाई। हुन्छ दिदी, भयो है।
धन्यवाद।
ल हस्, welcome. ल
बिस्तारै जानु खाइदियो।
ल हस् दिदी, ल हस्। ल गाइज, मेरो यो थर्ड राइड थियो है, यो राइड पनि कम्प्लिट भइसकेको छ। अनि यो राइड चाहिँ मेरो यता मेरो रुमनिरबाट थियो कि, अस्ति लगेको दिदी पर्नु भएछ क्या।
अनि यो राइड चाहिँ कति 4.5 किलोमिटरको थियो, 92 उठेको थियो होइन। अनि दिदीले चाहिँ यता लोकेसन नआयो भनेर चाहिँ अलिकति लगभग लगभग मलाई 1 किलोमिटर 1.5 किलोमिटर जति चाहिँ माथि लिएर आउनुभयो होइन। अनि 120 रुपियाँ दिनुभयो 92 उठेको राइडमा। मैले पनि केही बोलिनँ किनकि अब जे होस् धेरै टाढा पनि ल्याउनु भएन नि त, त्यही भएर चाहिँ 120 रिसिभ गरेँ मैले चाहिँ है। अनि राइड छैन गाइज, आज चाहिँ राइड लिटरली भन्नुपर्दा राइडै छैन क्या। अब 8 किलोमिटरको 154 छ, त्यही माथि पनि 1.7 किलोमिटर मैले लिन जानुपर्ने रे। अनि यस्तो राइड लिन गएर के काम भन्नु न है। आज चाहिँ लिटरली भन्नुपर्दाखेरि कुनै राम्रो राइड पनि छैन यार। अब बेलुका कस्तो लाग्छ थाहा छैन है। अनि याङ्गोले बोनस पनि घटायो, प्राइस पनि बढाएको छैन गाइज। के गरे हो कुनि। पठाउको मैले अस्ति अघि त देखिरहेको थिएँ यार, एउटा न्युज निकालिरहेको थियो पठाउले होइन। अनि पर किलोमिटर 25 बढाउँछौँ हामी भनेर हालिरहेको रहेछ है। अब त्यो कुरा कतिको साँचो हो के हो, अब एक दिन पठाउ पनि गरेर हेर्छु म चाहिँ है। राइडै छैन गाइज, यस्तो पाराले त हुँदैन नि त, कुदाइ मात्रै धेरै हुन्छ, पैसा हुँदैन है। 3 किलोमिटरमा 3वटा राइडमा कति भयो अब राइड बज्यो यहाँबाट है, यहाँबाट राइड लाग्छ कि लाग्दैन त्यहाँदेखि म यसै भनेर हिँडिदिन्छु गाइज है। कस्तो कस्तो प्यासेन्जरहरू हुन्छ यार गाइज यार, यत्रो 1.5 किलोमिटरसम्म पिकअप गर्न आयो होइन। अहिले हेर न फोन सोन केही छैन, अघि न फोन गरेको अनलाइनमा होइन, उठाएको थियो लोकेसनमा आउनु भनेर भनेको थियो है। अहिले हेर न फोन सोन केही छैन क्या, लोकेसनमा आइसकेको छु है। न त फोन गर्छ न त केही छैन लोकेसनमा। अब नम्बरमा फोन गर्दाखेरि स्विच अफ भन्छ। अब क्यान्सल गरेर हिँड्नुभन्दा अरू केही उपाय हुँदैन यार गाइज यार, यस्तो तनाव बनायो क्या। यसो भएको छ। यो राइड भनेको त यता के भन्छ यार, यो ठाउँलाई के भन्छ यार, तारकेश्वरबाट चाहिँ है, तारकेश्वर फुटुङतिरबाट चाहिँ मेरो ठमेलको राइड उठेको छ क्या। 6.5 किलोमिटर मेबी कति छ होला है। अनि कल गर्दाखेरि प्यासेन्जरले कल उठाउँदैन, अनि म्यासेज चाहिँ गर्छ कि छिटो आउनु रे। अरे यार कल उठायो भने चाहिँ हामीलाई थाहा हुन्छ नि त मान्छे लोकेसनमा छ कि छैन भनेर, यसो कहाँनिर हुनुहुन्छ भनेर सोधेर थाहा हुन्छ नि यार। कल उठाउँदा उनीहरूको पैसा जाने होइन होइन, म्यासेज चाहिँ गरिरहेको रहेछ क्या छिटो आउनु है भन्दै। के हो यार, मलाई त प्यासेन्जरले त आज त लोत कुरा यार, अघि नै त्यत्तिकै त्यत्रो टाढा बोलाएर क्यान्सल हनाइदियो। अहिले हेर न 3 मिनट गइसक्यो, 6 मिनट गइसक्यो आज यार, क्यान्सल हान्ने बेला भइसक्यो यार, यत्रो टाढा आएको फेरि पनि यार। यो रिङ रोड बाहिर चाहिँ यति टाढा टाढा आउनुपर्छ क्या। आउन चाहिँ छिट्टो आउनु भन्दै म्यासेज गर्छ यार, खै त आउँदैन यार अझै नि, फोनै उठाउँदैन फेरि।
धेरै वेटिङमा पऱ्यो ब्रदर है।
तपाईँ हो धेरै होइन, महा धेरै वेटमा पऱ्यो नि यार, छिट्टो आउनु भनेर बोलाउनु जाने अनि आफै ढिलो गरिदिने यार। 7 मिनट पो कुरेँ त मैले यार,
7 मिनट।
अनि 7 मिनट कुरेँ मैले, 7 मिनट। तपाईँलाई म्यासेज गरेको थिएँ त मैले, अझ भिडियो कलमा छु भन्नुभएको थियो नि त, अनि त्यो कारणले मैले फोन नगरिकन म्यासेज गरेँ आउने बित्तिकै, पछि फेरि अति भयो भनेर।
त्यो फोनमा बोल्दै थिएँ अनि त्यस्तै भएर कि
अनि त्यस्तो भएपछि त छिटो आउनु भनेर हतार गराउनु भएन नि त राइडरलाई। हामी झन् ढिलो भयो होला भनेर यस्तो रफ्तारमा हिँडिरहेको हुन्छ, अनि छिटो आउनु भन्ने अनि आफै निक्लिने ढिलो गरिदिने, त्यस्तो त गर्नु भएन नि यार।
यस्तै हुन्छ कहिले कहिले।
ल छिटो आउनु भन्दै थियो प्यासेन्जर, खै त निक्लेको यार। आफूहरू चाहिँ निक्लिने होइन, अनि बिना फोकटामा राइडरलाई छिटो आउनु भनेर कराएर हुन्छ यार। फोन हान्छ अब खै त निक्लेको भनेर सिधै भन्छु कि म। हेलो खै त हजुर कहाँ हुनुहुन्छ त?
लोकेसनमा पुगिसक्यो ल।
म लोकेसनमा पुगिसकेँ, छिटो आउनु भने नि त।
हस् हस्, आइसकेँ।
ल यो बालुवाहरू राखेको ठाउँमा छु है म,
हजुर।
यो बालुवाहरू थुपारेको छ नि यहाँ,
हजुर।
त्यहीँ छु म।
ए ल ल।
ल छिट्टो आउनुहोस् त। आमा खजा घर हो, बस्नुहोस् ल। भयो,
हजुर भयो।
अलि राम्ररी बस्नु है। कति छेउमा बसेको यार यो प्यासेन्जर यार, कसम भनेको यार, बाइक यस्तो हल्लाइदिएको छ यार। कति पछाडि बसेको भनेर टुप्पोमा बसेको क्या, यस्तो बाइक हल्लाइदिएछ। फेरि लेडिज हो है, अनि उहाँलाई फेरि अलि अगाडि सर्नु भन्नु नमिल्ने। हेर्नुहोस् गाइजले, केटाहरू भए त अलि अगाडि सर्नु भनिरहेको हुन्छ क्या यस्तो हल्लिँदाखेरि, लेडिजलाई फेरि अलि अगाडि सर्नु भन्न नमिल्ने, फेरि नेगेटिभ सोच्ने हो कि तनाव बनायो क्या। यस्तो छेउमा बसेको छ यार। यस्तो मान्छे त ट्याक्सी बुक गरेर जानु नि यार, टच हुन्छ भनेर हो कि के हो है, कति छेउमा बसेको छ क्या। यस्तो मान्छे त ट्याक्सी बुक गरेर हिँड्नु नि। कहाँबाट हालेको त महारन मतीको छोरो, बाइक हल्लाइदिएर फेरि यस्तो गाह्रो बनाइदिएको छ भनेर, यस्तो हल्लाइदिएको बाइक अप्ठ्यारो भयो कसम यार, चलाउन यति अप्ठ्यारो भएको छ क्या, के भन्ने, गाह्रो छ राइड गर्नलाई केटा हो, राइड गाह्रो छ।
हजुर।
163 ईसेवा हो, ईसेवाबाट ईसेवामा जाँदैन होला मेरो, गयो ब्याङ्क छैन
नलिनु भन्दा किन नभए हो? लिमिट लाग्यो।
होला, त्यस्तै त्यस्तै लाग्यो मलाई नि।
के थियो अझै दुई मोबाइल चलाउँदा Thank you.
हस् हस् welcome. हो कहाँको बज्यो हो गाइज यार यो यार, यसो भनिदिन्छु म माको। ओइ कहाँको हो यो यार, बल्खुतिरको रहेछ। अनि प्यासेन्जरको लोकेसन भनेको त नजिकै रहेछ गाइज। यो राइड त मेरो कम्प्लिट भइसकेको छ है। अनि 190 उठेको थियो क्या, अनि डिस्काउन्ट भयो रहेछ प्यासेन्जरहरूलाई। अनि सो अनि 163 रुपियाँ रहेछ होइन डिस्काउन्ट गरेर, नत्र भए 190 उठेको थियो है मेरो प्राइस चाहिँ, रेट चाहिँ है। अनि अहिले अर्को राइड पनि लागिसकेको छ। अब म बिस्तारै खाना खान पनि लस्किनुपर्छ है, अब खाना खान पनि जानुपर्छ रुमतिर। सो अब रुमतिरको राइडहरू एक्सेप्ट गर्छु म चाहिँ है। अनि कुपनडोलतिरको राइड चाहिँ लागिसकेको छ, मेबी मलाई जहाँसम्म लाग्छ। म चाहिँ प्यासेन्जरलाई कल गर्छु है पहिला। तपाईँ हो? ए ब्याग मात्र हो?
मैले डेलिभरी गर्ने बिर्सेछु कि।
ए ल केही छैन, नम्बर दिनु न, नम्बर। ब्याग मात्रै। पेमेन्ट उतै हुन्छ कि?
हजुर।
पेमेन्ट उतै हुन्छ कि?
अँ, एकचोटि कल गरेर जानु होइन है।
ल हजुर हो, कता टाढो जाने हो? बस्नुहोस्। तपाईँको लोकेसनै कस्तो अल्टर देखाइने रहेछ नि त। भयो? ल ल ल दुइटा दुइटा बुक गर्नुभएछ त। जाऊँ न जाऊँ हेरौँ त। हजुर
आउँदैछु भन्दै थियो।
कहाँनिर हो तपाईँ जाने? कहाँको हो र? रोममार्गै हो?
त्यही हो, मेरो त्यही हो, त्यही।
लौ दुइटा दुइटा बुक गरेर बिजोग हान्नु भएछ नि त उहाँले त नि। हजुर अँ तपाईँ पनि होला नि।
को जाने हो?
आहान ब्लक, आहान गएको है। तिनजना हो जाने?
5401 एउटा हेर्नु त।
भाइले त बिना फोकेटमा एउटा मात्र भनेर थ्याट। तिमी त लास्ट गफाट रहेछ यार, तिमी त लास्ट गफाट रहेछ यार। 67 उठेको,
मम्मी अगाडि आएन, मम्मी अगाडि आएन।
हजुर। अँ।
70 मात्र हो। झन् अगाडि आएको मान्छे लास्ट पर्नु भएछ त। त्यो कति राइड हान्ने हो?
त्यो चाहिँ 28 हो।
अँ कति?
धुमधाम यस्तो भइरहेको छ।
हजुर
ऊ भाँचिरहेको क्या यो चाहिँ
ए त्यो नै भाँच्यो?
तार औडा भइरहेछ।
तनावै हुन्छ नि त यार।
अँ भनेर त्यो ए झगडा त धुमधाम जस्तो 5वटा बाँकी छ, धुम गइसकेपछि त्यस्तो भइरहेछ।
अँ कति 5 वटा जम्मा बाँकी छ। आजमा पर्पल जोनै छैन यार यस्तो हजुर
हजुर कतिवटा बाँकी छ? तपाईँ कतिवटा बाँकी छ?
मेरो त टन्नै छ होला नि यार। कतिवटा?
कतिवटा हान्नु भएको थियो?
मेरो त 11वटा भएपछि 11वटा बाँकी छ, 22वटा हानेको थिएँ।
22वटा? ए
बेलुकातिर लाग्छ भनेर हिँडेको, मा रेटै छैन यार। यस्तो पारामा नि के गर्नु यार, एङ्गो यार,
भरे त हुन्छ। अब
छैन रेटै छैन, भरे नि के होला र।
कति उठिरहेको थियो उनीहरूको?
हजुर
कति उठिरहेको थियो?
67 70। कति उठेको थियो र आफ्नो? मेरो प्यासेन्जर चाहिँ कहाँ हुनुहुन्छ गाइज? यतै हुनुहुन्छ जस्तो लाग्छ है। यता कृष्ण मन्दिर, पाटन कृष्ण मन्दिरको राइड बजेको छ क्या, बल्ल लङ राइड बज्यो गाइज। अब मेरो 11वटा राइड बाँकी छ होइन कम्प्लिट गर्नलाई। प्यासेन्जर चाहिँ यताउता कहीँ देखिँदैन यार, फोन गर्नु पऱ्यो पहिला प्यासेन्जरलाई यार। कृष्ण मन्दिर? हजुर। ए त्यहाँको कृष्ण मन्दिर हो
2000 दिनु न। हजुर।
दिदी? नेट स्लो गयो है। ए ल हस्, ल
हस् त धन्यवाद।
ल ल दिदी, ल राम्ररी जानु ल।
दिन सकिनँ।
ल केही छैन, आशीर्वाद दिनुहोस् हुन्छ। ल हस्, ल हस् दिदी, ल ल हस् दाइ, ल हस्। गाइज उहाँको चाहिँ लोकेसन हल्का उता थियो क्या, कृष्ण मन्दिरमा थियो। बिचरा बिरामी पनि हुनुहुन्थ्यो नि त, अनि भयो बाबु यता रोकिदिनु भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब किन अब जहाँ जाने हो त्यहीँसम्म लैदिन्छु नि त भनेर चाहिँ उहाँलाई लिएर आइदिएको थिएँ यता। केही दिन सकेन भन्दै हुनुहुन्थ्यो। बिरामीलाई अलिकति त सहयोग गर्नुपर्छ है गाइज, हामीले पनि। हामी राइडर भइसकेपछि अलिअलि त यसो यताउता गयो भन्दैमा बिरामी छ यताउता गाह्रो परेको मान्छेलाई चाहिँ ठाउँमा चाहिँ लैदिनुपर्छ है केटा हो। ल गाइज मेरो चाहिँ यता तारकेश्वरको राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि मैले चाहिँ होम लोकेसन सेट गरेको थिएँ क्या, अनि उताभित्रको बजिसकेको छ रिङ रोडभित्रको चाहिँ है। अनि यता चाहिँ पानी पर्न यस्तो सुरु भएको छ, पुरै कालै भएको छ क्या गाइज यार। मेरो प्यासेन्जरको लोकेसन नि आइपुग्न लागिसक्यो मेबी यताबाट भित्र। दाइ लोकेसनमै छु म, लोकेसनमै छु के भन्दै हुनुहुन्थ्यो यार। यहाँबाट भित्र जस्तो लागिरहेछ यार। के हो यतातिर बच्चा त कति हो भने, अनि यहाँबाट चाहिँ यता हो जस्तो लागिरहेछ क्या। अनि उहाँ हुनुहुन्छ जस्तो लागिरहेछ क्या मलाई। तपाईँ हो? हजुर मै हो, मै हो, मै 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 हो। ल गाइज मेरो चाहिँ अर्को राइड लागिसकेको छ है। अनि मैले चाहिँ यता पुलबाट चाहिँ राइड एक्सेप्ट गरेको छु क्या। अनि यता पुतली सडकबाट चाहिँ यो राइड भनेको यता सातदोबाटो साइडतिर छ होला होइन। लगभग 8 किलोमिटरको चाहिँ होइन, 8 किलोमिटरको कति 200 दिएको छ क्या। अनि सो मैले चाहिँ एक्सेप्ट गरिदिएको छु है। अनि यता प्यासेन्जरलाई चाहिँ कल गरिसकेको छु। प्यासेन्जर त आत्तै होला गाइज यार, लिटरली धेरै टाइम लागिसक्यो यार। ओए माका कहाँ हो यो त? ओहो म त फसेँ जस्तो छ गाइज, फसेँ जस्तो छ। बरु यतै सर्ट सर्ट राइडहरू यसो गर्नुपर्ने रहेछ यार। केही छैन, लगभग लगभग म 7-8 बजीसम्म त्यता पुगेर भ्याउँछु। अनि 6वटा राइड मेरो कम्प्लिट गर्न बाँकी छ अझै। अनि 7 बजीसम्म त्यहाँ पुगेर भ्यायो भने अनि 8 बजीसम्म पुगेर भ्याउँछु। 9, 10, 11, 11 बजी, ए 10 बजीसम्म त 5वटा राइड हानिदिइहाल्छु नि। 5वटा राइड चाहिँ 10 बजीसम्म भ्याउँछु इफ पानी परेन भने। यत्तिकै भयो हुन्थ्यो गाइज यार, 12 बजेपछि बल्ल पानी पऱ्यो हुन्थ्यो भनेको, अहिले पानी पऱ्यो भने त टेन्सन हुन्छ नि त मलाई फेरि यार। ए
साथीको बर्थडे छ कि यहीँ, त्यही भएर।
ए यहीँ हो आज पार्टी? ल ठिक छ।
मेरो फोन गयो। कति भयो?
जम्मा 68 भएर रहेछ,
68।
खासै खासै धेरै त होइन।
छ। ऊ दिनु न सेवा।
इसेवा तपाईँको?
हो।
मेरो इसेवामा जाँदैन नि।
वाउ।
तपाईँको इसेवा हो?
हो।
जाँदैन क्या मेरो।
अनि केमा हालौँ त?
के लिमिट ला के अरे ब्याङ्क छैन?
हजुर?
ब्याङ्कबाट इसेवामा चाहिँ जान्छ क्या।
ब्याङ्क छैन नि मेरो।
ल ब्याङ्कै छैन? पसल गर्ने मान्छेको ब्याङ्क छैन?
छैन, यो बनाएको यो परिचय पत्र नभएर त्यत्तिकै छ।
वा वाटर बाहिरबाट आउनु भएको?
बाहिरबाट आएको हो क्या म।
कुन देशबाट?
विदेशबाट आएको भर्खर 5 महिना भएको हो।
अनि 5 महिनासम्म त अनि ब्याङ्क चाहिँदैन त? ल यसमा हालिदिनु नत्र भए तपाईँलाई पैसा काट्छ कि फेरि यसमा 100 भन्दा हाल्न मिल्दैन।
बनाएकै छैन नि।
खुजुरा छ उस छैन, 100को रुपियाँ छैन, मसँग खुजुरा छ।
10 रुपियाँ कार्ड छैन र?
अनि 100 भन्दा तल हाल्न मिल्दैन क्या। ल 10 रुपियाँ काट्छ, म तपाईँलाई 30 रुपियाँ दिन्छु रिटर्न।
अँ।
ल तपाईँलाई 30 रुपियाँ दिन्छु क्या।
हजुर? ए हुन्छ हुन्छ, मसँग चेन्ज छैन, क्यास पनि छ तर 500 मात्रै छ कि।
अँ कति छ? मसँग चेन्ज छ, केही गरिदिने हो?
ल ल्याउनुहोस् न त्यसो भए।
त्यस्तो चेन्ज त म गरिदिइहाल्छु नि। फेरि तपाईँको बिना फोकटमा 10 रुपियाँ किन कटाइदिने भनेर मात्र हो मैले, होइन त?
ए 20 रुपियाँ पनि रहेछ त, 40 मात्रै छ।
छैन।
40ले मलाई कहाँ भयो त नि अनि?
ओहो, यति धेरै बोक्नु पऱ्यो बिहानदेखिको कमाइ होला है।
होइन, 3-4 दिनदेखि गयो नि।
ए,
तपाईँले जति त बोकेको छैन हो।
मेरो पनि छैन धेरै, यो 2-3 हजार रुपियाँ हो।
कति 10-15 हजार? 2 र 3 हजार 5 हजार रहेछ, मसँग कहाँ 5 हजार छ त नि। गर्नु त एकतालि गर्नु चाहिँ पर्छ है पैसा भन्ने चिज। व्यापारीलाई यति कुरा त भन्नु त पर्दैन, त्यही पनि भयो है।
Thank you.
ल welcome. बढी भयो नि तपाईँको, घटी भयो नि तपाईँको। ल ल गाइस, यो राइड पनि कम्प्लिट भइसकेको छ मेरो चाहिँ है। अनि यहाँबाट चाहिँ अब 3टा राइड मेरो बाँकी छ है। जम्मा 3टा राइड बाँकी छ, 8:30 भइसकेको छ। अनि यहाँबाट चाहिँ पर्पल जोनहरू राम्रै छ है। अब सरसर राइडहरू नै उठाउँछु भनेको अब भक्तपुरको राइड बज्छ। अब यस्तो राइड उठाएर फाइदा छ त मलाई? फाइदै छैन नि यार। यो टाइममा भक्तपुरको बज्नु भनेको के हो? मलाई यस्तो भोक लागेर हो कि के भएर हो यार, क्या पेट कटक्क खाइरहेको छ यार। फाइनल्ली गाइज मेरो चाहिँ आजको टार्गेट चाहिँ कम्प्लिट भइसकेको छ है। अनि मैले चाहिँ लास्ट राइड भनेको चाहिँ यता ठुलो भर्याङमा लिएर आएको थिएँ क्या प्यासेन्जरलाई, त्यो राइड पनि कम्प्लिट भइसकेको छ। अनि आज मेरो टार्गेट भनेको 22वटा टार्गेट थियो। 22वटा टार्गेटमा मैले 23वटा राइड गरेको छु। अनि 23वटा राइड गर्दाखेरि देख्न सक्नुहुन्छ 2546 रुपियाँ चाहिँ क्यास कलेक्सन भएछ क्या। अनि 100 रुपियाँ मेरो अफलाइन पनि थियो यार साँच्चै। गर्दाखेरि 2650 रुपियाँ क्यास कमाएको छु मैले होइन। अनि बोनस भनेको देख्न सक्नुहुन्छ 350 48 भएछ यार। 348 भयो भनेपछि 350 भनौँ न होइन, 2650, 2700, 28, 29, 30 ट्याक्क आजको इन्कम भनेको चाहिँ 3000 भएछ गाइज होइन। अनि 3000मा त्यही हो, तेल भनेको 500को खा होला आज पनि। लगभग लगभग मलाई जहाँसम्म लाग्छ 500को तेल चाहिँ खायो मेरो आज। अनि कमिसन चाहिँ मेरो लगभग लगभग कमिसन भनेको चाहिँ मेरो 150 रुपियाँ जति खा होला है। लगभग लगभग भन्दाखेरि 500 600-700 रुपियाँ खायो टोटल। गर्दाखेरि त्यही हो, लगभग लगभग मेरो 2000 2200 चाहिँ मेरो आजको बचेको छ है। 2000 2200 जति चाहिँ मेरो आज सेभिङ भएको छ है। ल आजलाई यति नै है। भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला है त।